हिब्रू 6:13-16 पद। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठुला अरू कुनै नभएकोले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। मानिसहरू आफूभन्दा ठुलाको नाउँमा शपथ खान्छन् र तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गरिन्छ। परमेश्वरले तपाईलाई आशिष दिने फैसला गरिसक्नु भएको छ। म निश्चय तँलाई आशिष दिन्छु र तँलाई बढाउँछु। तँ सानो बस्दैनस्, बढ्छस्, वृद्धि हुन्छस्। परमेश्वरले फैसला गरिसक्नु भएको छ। यो चाहिँ सुरुमा चाहिँ अब्राहमलाई भनेको, म तँलाई निश्चय आशिष दिन्छु र तँलाई बढाउँछु। तर यो चाहिँ अब्राहमलाई मात्र नभनेर त्यही ओरिजिनल ब्लेसिङलाई चाहिँ परमेश्वरले टिपेर प्रतिज्ञामाथि विश्वास गर्ने प्रतिज्ञाको हकदारहरूलाई पनि यसलाई अप्लाई गर्नुभएको छ। 17 पद, परमेश्वरले आफ्नो प्रतिज्ञाको हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। भन्नु त अब्राहमलाई भनेको हो, तर अब्राहमलाई भनेको कुरा नै म तँमा पनि अप्लाई गर्छु परमेश्वरले भन्दैछ। जसले पनि परमेश्वरलाई विश्वास गर्नुभएको छ, तपाईँ प्रतिज्ञाको हकदार हो। सबैले भन्नुहोस्, म प्रतिज्ञाको हकदार। अनि प्रतिज्ञाको हकदार तपाईँलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, म तँलाई आशिष दिन्छु, तँलाई म बढाएर ठुलो बनाउँछु। परमेश्वरले तपाईँलाई आशिष दिने फैसला गरिसक्नु भएको छ। तपाईँलाई बढाउने डिसिजन लिइसक्नु भएको छ। यसर्थ आशा गर्न सुरु गर्नुहोस् तपाईँको जीवनमा बदलाउको। अब आशिष भनेको चाहिँ के चाहिँ हो त? धेरैचोटि हामी आशिषलाई चाहिँ बुझ्दैनौँ, एउटा शब्द जस्तो मात्र लाग्छ। केटाकेटीले टाउको थाप्दा हात टाउकोमा राखेर दुई शब्द बोलिदिनु जस्तो मात्रै हामीलाई लाग्छ। तर नयाँ करारमा, हिब्रू चाहिँ नयाँ करारको किताब हो, अनि नयाँ करारमा जहाँ पनि आशिष भन्ने शब्द प्रयोग भएको छ, नयाँ करारको मूल भाषामा चाहिँ आशिषको मतलब चाहिँ परमेश्वरले तपाईँको बारेमा राम्रो कुरा बोल्नु, तपाईँको बारेमा असल कुरा बोल्नु हो। परमेश्वरले जो पनि तपाईँको बारेमा आशिष दिनुहुन्छ, तपाईँको बारेमा केही कुरा राम्रो भन्नु हुँदैछ। तर मजाको कुरा चाहिँ परमेश्वरको शब्दमा चाहिँ शक्ति छ। उहाँले तपाईँको बारेमा जुनै पनि राम्रो कुरा भन्नुहुन्छ, त्यो कुरा क्रिएट हुन सुरु भइहाल्छ, अस्तित्वमा आउन सुरु भइहाल्छ। परमेश्वरले हिब्रूको पत्रिकामा भन्नुभयो, म तँलाई आशिष दिन्छु र तेरो वृद्धि गर्छु। यहाँनिर आशिष भनेको चाहिँ परमेश्वरले भन्दैछ, म तेरो जीवनमा राम्रो कुरा ल्याउँछु, तँ बढ्छस्, ठुलो भएर जान्छस्। तपाईँको जीवनमा आज यो कुरालाई चाहिँ समातेर आफ्नो वरिपरिको कुराहरूलाई तौलिन सुरु गर्नुहोस्। कुनै पनि कुरा जसले दुखाइराखेको छ, यो प्रभुबाट आएको होइन, नो भन्नु सुरु गर्नुहोस्। जुन कुराले तपाईँलाई अशान्ति पारिराखेको छ, परमेश्वरले तपाईँको बारेमा यो कुरा भनेको कुरा होइन। अकोमोडेट नगर्नुहोस्। तपाईँलाई रोगले दुखाउँदै होला, तर तपाईँले भन्नुहोस्, परमेश्वरले मेरो बारेमा राम्रो कुरा बोलिसकेको छ। दुख्नु राम्रो होइन, परमेश्वरले राम्रो हुन्छ भन्नुको मतलब म जाति हुन्छु। आशिषभित्र मेरो हिलिङ छ। तपाईँ जसको बिजनेस पनि स्ट्रगलबाट जाँदै हुनुहुन्छ, तपाईँलाई मोर्टगेज पेमेन्ट गर्नु साह्रो पर्दैछ, परमेश्वरले आशिषभित्र चाहिँ तपाईँको लागि राम्रो भन्नुभएको छ। ऋण लाग्नु राम्रो हो? होइन।
तपाईँले त्यति बेला चाल पाउनु पर्यो, जे हुँदैछ यो प्रभुको योजनादेखि बाहिरको कुरा हुँदैछ, म यसलाई अकोमोडेट गर्दिनँ, यसलाई म सम्झौता गर्दिनँ। परमेश्वरले मलाई राम्रो हुन्छ भनेको छ, म उँभो लाग्छु, म यो अभावदेखि बाहिर आउँछु। तपाईँहरू जसको रिलेसनसिपमा समस्या हुँदैछ, झगडा भइराखेको छ, अशान्ति भइराखेको छ, कति प्रार्थना गर्दा नि समाधान भएको छैन, तपाईँलाई भित्र एक प्रकारले लाग्न थालेको छ कि मेरो लाइफ अब यही नै रहेछ। तर परमेश्वरले भनेको कुरा त के छ? ब्लेसिङ हो। ब्लेसिङ भनेको तपाईँलाई राम्रो हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसको मतलब यो जे हुँदैछ मेरो सम्बन्धभित्रको पीडा, यो प्रभुको इच्छा होइन, म यसलाई स्वीकार गर्दिनँ। अटेरी हुनुहोस् आज बिहान, आज दिउँसो यति बेसी अटेरी हुनुहोस् कि म मेरो रोगलाई स्वीकार गर्दिनँ। परमेश्वरको इच्छा मेरो लागि आशिष हो। आशिष भनेको भलाइ हो। भलाइभित्र मेरो लागि चङ्गाई छ। म मेरो रोगलाई अस्वीकार गर्दैछु, म मेरो चङ्गाईभित्र पस्दैछु। सम्बन्धमा दुख्नु आशिष होइन, म मेरो आशिषलाई स्वीकार गर्दैछु। अभावको बीचबाट, फेलियरको बीचबाट जानु आशिष होइन। परमेश्वरले मेरो जीवनमा आशिष बोल्दा राम्रो कुरा भन्नुभएको छ, म योसित सम्झौता गर्दिनँ। आशिष चाहिँ अटेरी मानिसहरूले एक्टिभेट गर्दछ। के तपाईँ आज अटेरी हुन तयार हुनुहुन्छ? जबरजस्ती हुन तपाईँ तयार हुनुहुन्छ? परमेश्वरले तपाईँको बारेमा आशिष जब भन्छ, ग्रिकमा यो लगस भन्छ, कसैको बारेमा राम्रो कुरा बोल्नु। तपाईँको हेल्थको बारेमा परमेश्वरले जब राम्रो कुरा भन्नुहुन्छ, त्यो चङ्गाई हो। तपाईँको फाइनेन्सको बारेमा जब परमेश्वरले राम्रो कुरा भन्नुहुन्छ, प्रस्पेरिटी हो त्यो चाहिँ। तपाईँको रिलेसनसिपको बारेमा जब परमेश्वर राम्रो कुरा भन्नुहुन्छ, त्यसको मतलब तपाईँको सम्बन्ध आशिषित भएको। तपाईँको छोराछोरीको बारेमा जब परमेश्वरले ब्लेसिङ या राम्रो कुरा भन्नुहुन्छ, तपाईँको नानीहरूको उन्नति हो। यदि यो कुरा चाहिँ भएको छैन भनेदेखि सम्झौता नगर्नुहोस्, आशिषको योजनालाई समात्न सुरु गर्नुहोस्। परमेश्वरले त भनिसकेको छ। परमेश्वरले भनेको आशिष चाहिँ विस होइन। विस र ब्लेसिङमा फरक छ। विस चाहिँ कसैले हाम्रो बारेमा भनेको राम्रो कुरो हो, तर त्यसको कुनै पनि बेसिस छैन। नयाँ सालमा मान्छेले विस पठाउँछ, "May your new year be prosperous." मिठो त्यो एउटा ग्रिटिङ हो सुन्दाखेरि, तर प्रस्परस हुन्छ कि हुँदैन त्यसको कुनै पनि ग्यारेन्टी छैन। विसको कुनै पनि ग्यारेन्टी हुँदैन। तर परमेश्वरको आशिष चाहिँ विस होइन, कमान्ड, हुकुम हो परमेश्वरले तपाईँको बारेमा बोलेको। अनि परमेश्वरको हुकुमको चाहिँ एउटा ग्राभिटी र फोर्स हुन्छ। उज्यालो हु भनेर हुकुम बोल्दाखेरि त्यो आफैले उज्यालो सृष्टि गर्यो। त्यो भित्र आफूले बोलेको कुरा पुरा गर्न सक्ने आफ्नो रिसोर्स बोकेको छ त्यसले, उज्यालो सृष्टि गर्ने। परमेश्वरले जो पनि कोढीलाई भेट्नुभयो, शुद्ध हु भनेर उहाँले त्यो आशिष बोल्ने साथ उहाँको ब्लेसिङले के गर्यो भनेदेखि त्यसलाई अस्तित्वमा ल्यायो। अब कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले तपाईँको बारेमा के बोल्नु भएको छ? आशिष। छेउको साथीलाई भन्नुहोस् न, उत्पन्न नहुने त कुरै छैन। परमेश्वरले तपाईँको बारेमा बोलिसक्नु भएको छ। परमेश्वरले कमान्ड गरिसक्नु भएको छ। तपाईँको उन्नति, वृद्धि, बदलाव, सम्झौता नगर्नुहोस्। अस्ति निटको एक्जाम भयो, कति प्रिपेयर गर्यो, कति खर्च गर्यो नानीहरूले। एक्जाम सकेको 2 दिन बादमा होला, अचानक खबर आयो, निटको पेपर लिक भएको कारण एक्जामिनेसन क्यान्सल भयो। हाम्रो बिचबाट पनि नानीहरूले दिएका थिए, अरूमा अनुहार सानो पारेर आएको थियो। अनि थुप्रोले उसलाई के भन्दै थियो, तिम्रो एक्जाम बिग्रियो, अब सेकेन्ड टाइम चाहिँ यस्तो खालको क्वेसन आउँछ अर्को एक्जाम हुँदाखेरि, तिमीले प्रिपेयर नगरेको।
तर उसले एउटा कुरो यहाँ प्रोफेटिक इभिनिङमा के भन्यो भने, अङ्कल मेरो सेकेन्ड एक्जाम चाहिँ अगाडिको भन्दा पनि राम्रो हुन्छ। त्यो चाहिँ के हो भनेदेखि नि आशिषलाई समातेर झुन्डिनु हो, कम्प्रोमाइज गर्नु नमान्नु हो। कुन चाहिँ मान्छेले करप्सन गरेको भिक्टिम चाहिँ शैतानले सबैलाई बनाउनु खोज्दैछ, तर तपाईँले आशिषमा उभिएर भन्नु पर्यो म भिक्टिम होइन, म पीडित व्यक्ति होइन, म माथि अन्याय नै गरिएको होला, तर अन्याय चाहिँ मेरो आइडेन्टिटी होइन। 12 वर्षदेखि रगत बग्ने स्त्रीको बिमार सोच्नुहोस्, उसलाई रगत बग्ने बिमार लागेको चाहिँ 12 वर्ष भएको छ। लामो समय हो 12 वर्ष भनेको चाहिँ। बिमार हुँदा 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 मान्छेले उसको नामै भुलिसकेको छ। उसको नामै के भएको छ? 12 वर्षदेखि रगत बग्ने स्त्री। यो 12 वर्षदेखि रगत बग्नु चाहिँ नाम होइन, समस्या हो यो चाहिँ। तर समस्या नै उसको नाम भइसकेको छ। उसको नाम के थियो कसैलाई पनि थाहा छैन। हन्ना थियो कि मेरी थियो कि सारा थियो कि पुरानो करारको नामहरू एलिसिबा पो थियो कि। तर 12 वर्ष चाहिँ त्यो समस्यामा बस्दाखेरि मान्छेले उसको नामै भुलेर उसको समस्या चाहिँ उसको आइडेन्टिटी भएको छ, समस्या उसको नाम भएको छ। तर एक दिन कसैले उसलाई यीशुको बारेमा सुनाउँदै गर्दाखेरि चाहिँ उसले फैसला गर्यो, मेरो प्रब्लम चाहिँ म होइन, प्रब्लम जति नै लामो भए पनि यो म होइन, म यसमा जिउँदिनँ। उसले भन्न सुरु गर्यो, म यीशुको कपडा छुन्छु अनि म निको हुन्छु। त्यो दिन उसले आफूलाई एउटा नयाँ आइडेन्टिटीभित्र देख्न सुरु गर्यो। तपाईँ आज जुनै पनि दुख्ने समस्याबाट भएर जाँदै हुनुहुन्छ, त्यो समस्या तपाईँ होइन। छेउको साथीलाई भन्नुहोस्, तपाईँको समस्या तपाईँ होइन। आफैलाई भन्नुहोस्, मेरो समस्या म होइन, मेरो दुखाइले मलाई परिभाषित गर्दैन। Don't let your circumstances define you. त्यो स्त्रीलाई चाहिँ नि परिस्थितिले 12 वर्षसम्म सताउँदाखेरि चाहिँ उसको प्रब्लम चाहिँ ऊ भइसकेको छ, उसको समस्या उसको नाम उसको पहिचान भइसकेको छ। तर यीशुको बारेमा सुन्दै गरेको दिन उसले फैसला गरेको छ, म यीशुलाई कम्प्रोमाइज गर्दिनँ। परमेश्वरको इच्छा मेरो लागि आशिष हो, हिलिङ हो, म यीशुलाई छुन्छु अनि म निको हुन्छु। अनि उसले त्यो भनेको दिनदेखि चाहिँ उसको छुटकारा सुरु भएको छ। परमेश्वरले तपाईँको बारेमा भन्नुभएको छ, म तँलाई आशिष दिन्छु र म तँलाई बढाएर ठुलो बनाउनेछु। तपाईँ केबाट चाहिँ भएर जाँदै हुनुहुन्छ? जेबाट नै भएर जाँदै गरेको होस्, परमेश्वरले भन्दै हुनुहुन्छ, यदि यो आशिषको कभनेन्टसित म्याच गर्दैन भने यो मबाट आएको होइन। यसलाई रिजेक्ट गर, आशिषको योजनामा जिउन सुरु गर। अघि बिहान हामी बाइबल क्लास गर्दै थियौँ, अनि लक्कीले किचनबाट आएर टक्क प्रार्थनामा जोइन गर्दा कानमा इयरफोन लगाएको रहेछ। मैले सोधेँ, के सुन्दैछौ भनेको त मार्क ह्यान्किन्स भन्ने मान्छेले बोलेको सुन्दै रहेछ। अनि उसले त्यहाँ के भन्दै थियो भनेदेखि, जो पनि हामी एउटा राम्रो दृश्यलाई हेर्छौँ, आँखा यसो डुलाउँदै लाँदा त्यो दृश्यमा पनि सबभन्दा ब्युटिफुल कुरा जब देख्छौँ, त्यति बेला हाम्रो आँखा चाहिँ त्यसमा गएर टक्क अड्किन्दछ। परमेश्वरले पनि बाँझोपनबाट जाँदै गरेको अब्राहमलाई प्रतिज्ञाभित्र चाहिँ उसको फ्युचरको नक्सा देखाउन सुरु गर्यो। अनि परमेश्वरले ऊ के छ होइन, के बनाउन लागेको छ, उसको भविष्यको यस्तो सुन्दर नक्सा देखाउन सुरु गर्नुभयो। अब्राहमले वर्षौंसम्म बाँझोपनलाई हेर्दा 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 अचानक उसले आफ्नो अगाडि परमेश्वर राखिदिएको फ्युचरलाई जब देख्न सुरु गर्यो, अब्राहमको आँखा चाहिँ त्यो दिन परमेश्वरले देखाउँदै गरेको फ्युचरमा चाहिँ अड्कियो भन्छ। यस्तो अड्कियो, यस्तो अड्कियो, त्यो दिनदेखि उसले अरू कुनै कुरालाई हेर्नै मानेन, अड्केको अड्केकै भयो। धेरै मान्छेको चाहिँ समस्या के हो भनेदेखि जीवनमा जब समस्या आउँछ, नहुने कुराहरू स्वाट्टै घट्छ, त्यसमा आँखा यस्तो अड्किन्छ, त्यहाँ सारा जिन्दगी चाहिँ त्यही प्रब्लमको लाइटमा आफूलाई देखेको देखेकै।
मेरो क्वेसन चाहिँ के हो, आज बिहान तपाईँको आँखा केमा चाहिँ अड्किएको छ, केमा चाहिँ झुन्डिएको छ? छेउको साथीलाई सोध्नुहोस्, तपाईँको आँखा केमा अड्किएको छ? समस्या त छ होला, तर केमा चाहिँ अड्किएको छ? परमेश्वरले चाहिँ आजको दिन तपाईँको आँखालाई चाहिँ नि उहाँको आशिषको कभनेन्टमा अड्काउन चाहनुहुन्छ। मेरो कोसिस पनि यो आफ्टरनुनमा यहाँ तपाईँ हामीसित एक डेढ घन्टा बसेर जाँदाखेरि नि केही कुरामा चाहिँ तपाईँको आँखा झुन्डोस्। यहाँदेखि बाहिर निस्किँदा तपाईँले सबै कुरा देख्नु छोडोस्, खालि के मात्र देख्न सुरु गरोस्, आशिष। परमेश्वरले आशिष दिन्छु भनेको छ, नबढ्ने त कुरै छैन। परमेश्वरले आशिष दिन्छु भनेको छ, परिस्थिति नबदलिने त कुरै छैन। परमेश्वरले आशिष दिन्छु भनेको छ, नहुने त कुरै छैन। तपाईँको आँखा केमा चाहिँ स्टक भएको छ? तपाईँको आँखा जुन कुरामा स्टक भएको छ त्यसले तपाईँको पर्सपेक्टिभ बनिन्छ। तपाईँले जता हेर्दा नि के देख्न सुरु गर्नुहुन्छ? त्यही कुरा, त्यही कुरा, त्यही कुरा। हिजो हामी बिहामा खाना खाइसकेर टेरेसमा बात मार्दै थियौँ। पास्टर जोएलले बसेर अङ्कित सजवानको कुरा गर्दै थियो। इन्डोनेसियामा एक ठाउँ कन्फरेन्समा जाँदाखेरि त्यो फ्री टाइम यसो बसेर बात मार्दै गर्दा एकजना पास्टर आएर नि उसको कोटमा एउटा अब त्यो के को सिम्बल छ, त्यसलाई यसो समातेर कैँचीले चरक्क काटिन्छ, त्यस्तो दामी सुट भङ्गै धुलो पार्दियो अरे, हेर्नुहोस् है त। अनि किन भन्दा चाहिँ यो त शैतानी भयो, तपाईँले कस्तो नचिनेको लुगामा यस्तो शैतानिक सिम्बल पनि भन्ने। अनि त्यति बेला अङ्कित सजवानले के भनेको छ भनेदेखि नि, तपाईँको हृदय जेमा फोकस छ तपाईँले त्यही कुरा मात्र देख्नुहुन्छ। तपाईँको हृदय यदि शैतान विच हन्टिङमा चाहिँ छ भनेदेखि तपाईँले परमेश्वरले गर्दै गरेको कुराभित्र शैतान भेटाउन गाह्रो पर्दैन। आजको दिन तपाईँको आँखा केसित चाहिँ ट्युन भएको छ? तपाईँको आँखा माने तपाईँले कुन डेफिनेसन चाहिँ हाल्नु भएको छ, तपाईँले त्यही कुरा देख्न सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँको पर्सपेक्टिभलाई चेन्ज गर्दै हुनुहुन्छ। म तँलाई आशिष दिन्छु, तँ बढ्छस्, सबै कुरामा बढ्छस्, स्टेटसमा बढ्छस्, इन्फ्लुएन्समा बढ्छस्, रिलेसनसिपमा बढ्छस्, प्रस्पेरिटीमा बढ्छस्, मिनिस्ट्रीमा बढ्छस्, कमिटमेन्टमा बढ्छस्, फेथमा बढ्छस्, परमेश्वरको नलेजमा बढ्छस्, होलिनेसमा बढ्छस्। Let God's covenant define your perspective. परमेश्वरको कभनेन्टलाई चाहिँ नि तपाईँको पर्सपेक्टिभ डिफाइन गर्ने अनुमति दिनुहोस्। अब्राहमले नि परमेश्वरले देखाउँदै गरेको भिजुअलभित्र चाहिँ नि आफ्नो आँखालाई एउटा अड्काउने ठाउँ भेट्यो। परमेश्वरले देखाउँदै गरेको त्यो भिजुअलमा चाहिँ नि यस्तो भविष्य देख्यो, त्यहाँदेखि उसो अब्राहमले अरू कुनै पनि कुरा हेर्नै मानेन। आज यहाँबाट फर्किँदाखेरि नि तपाईँको आँखा नयाँ कुरामा झुन्ड्याएर फर्किनुपर्छ, अनि मात्रै तपाईँ परमेश्वरले राखिदिएको कुराभित्र पस्न सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष भन्नुभएको छ। हिब्रू, माफ गर्नु होला, गलाती 3 अध्यायको 9 पदमा नि यस्तो मजाको कुरा छ, पढौँ। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। यो भवनभित्र को चाहिँ हुनुहुन्छ जो चाहिँ आँटको साथमा भन्नुहुन्छ विश्वास गर्ने मान्छे भनेको चाहिँ म हो? हात उचाल्नुहोस् त, को हुनुहुन्छ? हजुर, तपाईँको कुरा गर्दैछ त, विश्वास गर्ने मान्छे भनेको त तपाईँको नाम लगाउनुहोस् यहाँ। छिरिङले चाहिँ अब्राहमसँगै आशिष पाएको छ। आमेन भन्नुहोस् न। उमेशले भन्नु पर्यो, उमेशले चाहिँ अब्राहमसँगै आशिष पाइसकेको छ। शान्ति गुरुङले अब्राहमसित आशिष पाइसकेको छ। सेरोनले अब्राहमसित आशिष पाइसकेको छ। दानियल छेत्रीले के गरेको छ? अब्राहमसँगै आशिष पाइसकेको छ। अब यहाँनिर नमिल्ने कुरा चाहिँ के छ? अब्राहम अहिलेको मान्छे होइन। तपाईँ जन्मेको कति साल भयो? सेरोन जन्मेको कति साल भयो होला? हामीले सानै देखेको। म जन्मेको कति भयो होला?
उमेर निकै छिपिए पनि अब्राहमसित कम्पेयर हुनै सक्दैन। अब्राहम एटलिस्ट 5000 वर्ष अगाडिको मान्छे हो। तर मजाको कुरो चाहिँ नि, 5000 वर्ष अगाडि अब्राहमको फेथलाई देख्दा परमेश्वरले, अब्राहमको विश्वासलाई देख्दाखेरि चाहिँ नि परमेश्वरले भन्यो, यो विश्वासले गर्दा चाहिँ तँ धर्मी ठहरिँदैछस् अनि म तँलाई आशिष दिनेछु भन्दै गर्दा नि परमेश्वर अब्राहमको पछाडि चाहिँ नि सारालाई देखिसकेको छ, डानियललाई देखिसकेको छ, उमेशलाई देखिसकेको छ, छिरिङलाई देखिसकेको छ, शान्तिलाई देखिसकेको छ। तपाईँ जन्मेकै छैन, परमेश्वरको एउटा राम्रो कुरा बोलिसकेको छ। त्यो राम्रो कुराभित्र चङ्गाई छ, त्यो राम्रो कुराभित्र ब्रेक थ्रु छ। तपाईँको बिमार आज जन्म्यो होला, तर चङ्गाई त्यति बेला नै बोलिसकेको छ। तपाईँको समस्या आज जन्म्यो होला, तर अब्राहमको पछाडि राख्दा नि परमेश्वरले तपाईँको ब्लेसिङ र ब्रेक थ्रुलाई चाहिँ प्रिडेस्टिन गरिसकेको छ। आत्माको संसारभित्र चाहिँ अचम्मको प्रिन्सिपल छ। समस्या आएपछि समाधान आउँदैन। समस्यालाई परमेश्वरले अगाडिबाट देखेर त्योभन्दा अगाडि समाधान बोलिसक्नु भएको छ। अनि त्यही दिन परमेश्वरले तपाईँ जन्मेकै छैन, छिरिङ आशिषित भनेको छ, उमेश आशिषित, मार्केट आशिषित, शान्ति आशिषित भनेको छ। अनि याद राख्नु चाहिँ पास्ट टेन्समा छ, God will bless you होइन है त। परमेश्वरले भनेको चाहिँ के छ भनेदेखि विश्वास गर्ने मान्छेले अब्राहमसँग आशिष पाएको छ। तपाईँले आशिष पाउनु भएको छ। यीशुलाई विश्वास गरेको दिन त्यो आशिष तपाईँभित्र आएर बसिसकेको छ। आँखा यसो खोल्दाखेरि कन्ट्राडिक्सन छ, तपाईँको परिस्थिति आशिषित जस्तो छैन, तर तपाईँको परिस्थिति राम्रो भएर चाहिँ तपाईँ आशिषित बन्नुहुन्न। तपाईँको भित्र आशिषित छ, त्यसले गर्दा परिस्थिति अलाइन हुन्छै हुन्छ एक दिन। तपाईँ आँखा यसो खोलेर हेर्दाखेरि तपाईँको रोग जाति भएको छैन, तर तपाईँ हेल्दी भएर चाहिँ आशिषित बन्नुहुन्न। परमेश्वरले तपाईँलाई आशिषित बनाइसक्नु भएको छ। तपाईँको हिलिङ आउँछै आउँछ आशिषको कारणले गर्दा। चर्च ठुलो बढेर चाहिँ हामी ब्लेसेड होइनौँ। हामीले 5जना मान्छे भएको चर्चमा उभिएर चाहिँ भन्यौँ हामी आशिषित चर्च। अनि त्यो आशिषले चाहिँ वृद्धि जन्मायो। आशिषभित्र एक्सपान्ड हुने शक्ति छ, बढ्ने शक्ति छ। परमेश्वरले भन्दै हुनुहुन्छ, तँ आशिषित, you are blessed with Abraham. तँ अब्राहमसित आशिषित होस्, तँ अब्राहमसित आशिषित होस्। हामीले आफूलाई भन्न सुरु गर्नुपर्ने हो ऐनाको अगाडि उभिएर, ए दानियल छेत्री, तँ आशिषित मान्छे। के भन्नु अरे भन्नुहोस् त? ए दानियल छेत्री नभन्नुहोस् है तपाईँहरूले। तपाईँले चाहिँ के भन्नु पर्यो? आफ्नो नाम ए दानियल छेत्री भन्नु भने त जति बोल्नुहुन्छ म उँभो लाग्दै जान्छु है त फेरि। तर म र मेरो श्रीमतीले नि वर्षौँदेखि गरेको एउटा प्र्याक्टिस अझै पनि पक्ला पक्ला आउँछ। त्यसले गर्दा हाम्रो घरको ढोका थुनेहरू गर्छौँ कोही कोही बेला। ऐनाको अगाडिबाट अझै म के भन्छु, ए दानियल छेत्री, तँ चाहिँ आशिषित मान्छे होस्, तैँले अब्राहमसँग आशिष पाएको छस्, आशिष त बोकेर हिँड्दैछस्। शैतानले त्यति बेला आएर च्यालेन्ज गर्छ, तेरो पकेट देखेको छस्? मेरो आशिष पकेटलाई डिफाइन गर्दैन, प्रतिज्ञाले डिफाइन गर्छ। परमेश्वरले भनेको हो भने हो। If God says it, that's it. That's true. I go with it. याद राख्नुहोस्, परमेश्वरले चाहिँ भनेको हो भनेदेखि that is enough. यसमा त सिम्टम, मेनिफेस्टेसन, प्रुफ आएको छैन होला, तर परमेश्वरले चाहिँ भनेको भने भइसकेको कुरा। आज पत्याउनुहोस्, I am blessed, I am blessed, I am blessed, I am blessed with believing Abraham. कहिले जन्मेर होइन, तपाईँ जन्मिनुभन्दा अगाडि नै अब्राहमसित बोल्दै गर्दा परमेश्वरले तपाईँलाई त्यो कुरा भनिसक्नु भएको छ। धेरै भयो तपाईँलाई रोगी भनेर शैतानले बोलेको, तपाईँले भन्नु पर्यो म रोगी होइन, म आशिषित। आमेन भन्नुहोस् न। धेरैले भन्यो त धोका खाएको, रिजेक्टेड, बिट्रे गरिएको मान्छे। तपाईँले आजको दिन भन्नु थाल्नु पर्यो म धोका खाएको मान्छे होइन, धोका त खाएँ तर म आशिषित। आमेन भन्नुहोस् न। म 12 वर्षदेखि रगत बग्ने स्त्री होइन, मेरो रोग 12 वर्ष भयो होला, तर म परिवर्तन हुन्छु, किनकि परमेश्वरले मलाई आशिषित भन्नुभएको छ, ब्लेस भन्नुभएको छ। It is God's promise that defines me. परमेश्वरको प्रतिज्ञाले चाहिँ मलाई परिभाषित गर्दछ।
तपाईँलाई आजको दिन केले चाहिँ परिभाषित गर्दैछ?
Blessed Father.
एकदमै शक्तिशाली कुरा। तपाईँले आशिषको कभनेन्टलाई बुझ्नुभयो भनेदेखि तपाईँले आफैलाई आशिष माग्नु पनि हुन्न। प्रभु मलाई आशिष दिनुहोस् भन्नुहुन्न, तपाईँले भन्नुहुन्छ Lord thank you, I am blessed. अस्ति मलाई कसैले टेक्स्टमा पठाएछ, पास्टर बाउ how are you भनेर। मैले टेक्स्ट गरेको I am still blessed भनेर। म अझै पनि के नै छु, आशिषित नै छु। पास्टर बाउ how are you भन्दाखेरि तपाईँको हेल्थको पर्वाह लागेको होइन, कन्भर्सेसन सुरु मात्र गरेको। हाम्रो नेचुरल रेस्पोन्स के भन्छ, I am doing great, I am fine, thank you, never been better भन्दै गरेको हुन्छ है। तर त्यो दिन मेरो रेस्पोन्स के त, I am blessed. दुख्दै गरेको होला के भन्नुहोस्, I am blessed. मनमा अशान्ति नै होला के भन्नुहोस्, I am blessed. तपाईँको मोर्गेज तिर्नु साह्रो नै पर्दै गरेको होला के भन्नु सुरु गर्नुहोस्, I am blessed. तपाईँको आकार सानै होला तर भन्न सुरु गर्नुहोस्, I am blessed. होलिनेसको लागि तपाईँको लागि स्ट्रगल नै होला तर I am blessed. भन्नुको मतलब ब्लेसिङ भित्र तपाईँलाई एडभान्समा दिइसकिएको छ। यो प्याकेटबाट बाहिर निस्किसकेको छैन होला, but I am carrying it. म आशिषित, म आशिषित, म आशिषित, म आशिषित। आशिष परमेश्वरको डिसिजन हो तपाईँको लागि। एफिसी 1:3 परमेश्वरले यही कुरालाई नै रिकन्फर्म गर्नुभएको छ। हाम्रा प्रभु यीशु ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्ग स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। कसमा अरे? ख्रिस्टमा। सबैले ख्रिस्टमा भन्नुहोस् न। तपाईँ जो पनि ख्रिस्टमा हुनुहुन्छ, if you are in Christ, you are blessed. परमेश्वरले हेभेनमा सिंहासनको अगाडि चाहिँ उमेशलाई नि गरिब देख्नुहुन्न, ब्लेस देख्नुहुन्छ। छिरिङलाई ब्लेस देख्नुहुन्छ, एस्तरलाई ब्लेस देख्नुहुन्छ, विकासलाई ब्लेस देख्नुहुन्छ, सोमलाई ब्लेस देख्नुहुन्छ। नबढ्ने त कुरै छैन। Blessing, I will bless you. Multiplying, I will multiply you. Blessing भित्र चाहिँ नि मल्टिप्लाई गर्न सक्ने शक्ति छ। अनि परमेश्वरले हेभेनमा चाहिँ भन्दै हुनुहुन्छ, यीशु ख्रिस्टभित्र जो पनि छ, I see him blessed, I see her blessed. परमेश्वरको आँखाले चाहिँ जे देख्दैछ देख्न सुरु गर्नुहोस्। आज तपाईँको चस्मा बदलिने बेला भयो। तपाईँले गलत चस्माले आफूलाई हेर्दै हुनुहुन्छ। 12 वर्षदेखि रगत बग्ने भन्ने चस्माले तपाईँले आफूलाई हेर्दै हुनुहुन्छ। म त्यो होइन भन्नु। परमेश्वरको आँखाले चाहिँ मलाई हेर्दाखेरि जे देख्छ म त्यही हो।
I am blessed.
स्वर्ग स्थानमा येशू ख्रिस्टमा परमेश्वरले तपाईँलाई आशिष, आशिष, फेरि भन्नुहोस्, आशिष, आशिष, अलि जोडले भन्नुहोस् आशिष। जसलाई हो कि होइन जस्तो लाग्छ तपाईँलाई झन् जोडले भन्नुहोस् आशिष। जसलाई होइन होला जस्तो लाग्छ उसले झन् जोडले भन्नुहोस् आशिष। किनकि जब तपाईँले भन्न सुरु गर्नुहुन्छ तपाईँलाई विश्वास आउन सुरु हुँदछ। भन्न तपाईँले बन्द नगर्नुहोस्। God has blessed you.
God has blessed you.
Second पार्टमा जाउँ। परमेश्वरको आशिषको कभनेन्ट चाहिँ अनचेन्जेबल छ, इरिभर्सिबल छ। त्यसको मतलब परमेश्वरले माइन्ड चेन्ज गर्नुहुन्न। हिब्रू 6:17 पढौँ। परमेश्वरले आफ्नो प्रतिज्ञाको हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। म तँलाई आशिष दिन्छु र तेरो वृद्धि गर्छु। यो चाहिँ परमेश्वरको डिसिजन हो। अनि परमेश्वरले के देखाउनु खोज्नुहुँदैछ, यो फैसला चाहिँ कहिले बदलिँदैन, म आफै पनि कहिले चेन्ज गर्दिनँ। अनि परमेश्वरले यो देखाउनको लागि चाहिँ कसम खानुभयो, शपथ खानुभयो। He took an oath. परमेश्वरलाई ओथको जरुरत छ र? Does God need an oath. परमेश्वरलाई ओथको जरुरत पर्छ र कहिले? ओथको जरुरत त नि बोलीको टुङ्गो नहुने मान्छेलाई पर्छ, हो कि होइन भन्नुहोस् त? बोलीको टुङ्गो जसको छैन, हो के त, हो के त, कसम खाऊ। उहिले हामी सानोमा पढाउनु पर्दा कसम कसम आमा कसम भन्थ्यो, हेर्नुहोस् है त, किन विश्वास नभएको। God doesn't need an oath.
Yes.
किन भन्नुहोस् त? किनकि उहाँको प्रमिस नै इनफ हो। परमेश्वरले भनेपछि पुग्छ नि त, भनेपछि गर्छ नि त। Promise was enough. परमेश्वरले भन्दैछ म तँलाई आशिष दिन्छु अनि तँलाई म बढाउँछु। तर परमेश्वरले नि यो मेरो माइन्ड चाहिँ कहिल्यै चेन्ज गर्दैन भनेर देखाउनको लागि चाहिँ नि प्रमिस मात्र गर्नु भएन, उहाँले शपथ पनि खानुभयो। अनि परमेश्वरले डबल के दिनुभयो? ग्यारेन्टी दिनुभयो, प्रमिस र ओथ। म प्रमिस गर्दैछु अनि म ओथ खाँदैछु, म तँलाई आशिष दिन्छै दिन्छु अनि म तँलाई बढाउँछै बढाउँछु।
Thank you, Lord.
अनि जो पनि कसैले ओथ लिन्छ, शपथ खान्छ, आफूभन्दा ठुलो कोही व्यक्तिलाई चाहिँ ग्यारेन्टर राख्दछ, ग्यारेन्टी। तपाईँले जमिनको कारोबार जब गर्नुहुन्छ, जमिन बेच्ने र किन्ने मान्छेको बिचमा एउटा ओथको एक्सचेन्ज हुन्छ। किन्नेले के भन्छ, म तपाईँले भनेको यति दाम तिर्छु। बेच्नेले के भन्छ, यो पैसा चाहिँ पाएपछि यो जमिन म तपाईँको नाममा ट्रान्सफर गरिदिन्छु। दुई साइडले ओथ लिँदैछ। अनि त्यो ओथ चाहिँ केमा लेखिन्छ? सबै देखाइदिनुहोस् त, केमा देखिन्छ? Stamp paper. अनि स्ट्याम्प पेपरमा तपाईँले यसो हेर्नुभयो भने गभर्मेन्ट अफ इन्डियाको के छ भन्नुहोस् त, त्यहाँनिर स्ट्याम्प छ, 100 रुपियाँको रहेछ यो चाहिँ। एफिडेभिटमा, यो एग्रिमेन्टमा यो पेपर चलाउँछ। किन चलाएको तपाईँलाई थाहा छ? दुईजनाले गर्दै गरेको ओथको बिचमा ग्यारेन्टी कसलाई राख्दैछ? गभर्मेन्टलाई राख्दैछ। यो पेपरमा चाहिँ जब तपाईँले यसको स्ट्याम्प ड्युटी चाहिँ तिरेर यो पेपर चाहिँ ल्याएर दुई साइडले जसै एग्रिमेन्ट गरेर सही गर्छ, कुनै पनि साइडले आफूले गरेको प्रतिज्ञालाई भायोलेट चाहिँ गर्यो भनेदेखि उसको जस्टिसको लागि को अगाडि आउँछ? सरकार अगाडि आउँदछ। जुनै साइडले भायोलेट गर्यो भने अर्को साइड के गर्नु सक्छ? गभर्मेन्टको अगाडि जानु सक्छ। अनि गभर्मेन्टले इन्स्ट्रुमेन्टको रूपमा केलाई चलाउँदछ? कोर्टलाई चलाउँदछ र उसलाई के गर्दछ? जस्टिस डेलिभर गर्न सुरु गर्दछ, जस्टिस प्रदान गर्न सुरु गर्दछ। जहिले पनि ओथ चाहिँ एउटा ग्यारेन्टरलाई राखेर गर्दछ। अनि ग्यारेन्टर चाहिँ आफूभन्दा ठुलो व्यक्ति हुँदछ। ओथमा ग्यारेन्टरलाई राख्नुको मतलब चाहिँ के हो भनेदेखि नि दुई साइडले आफ्नो कुरा चेन्ज गर्नु नसकोस् भनेर। परमेश्वरले पनि आशिष दिन्छु र बढाउँछु भन्ने कुरालाई चेन्ज हुनु नसक्ने बनाउनको लागि ग्यारेन्टर खोज्नुभयो। अब जहिले पनि आफूभन्दा ठुलो व्यक्तिलाई ग्यारेन्टर राख्छ, सरकारलाई ग्यारेन्टर राख्छ, बिहामा हस्बेन्ड र वाइफले कभनेन्ट गर्दा परमेश्वरलाई ग्यारेन्टर राख्छ। परमेश्वर त आफै त सबभन्दा ठुलो सुप्रिम, अब कसलाई ग्यारेन्टर राख्नु छैन। अनि परमेश्वरले त्यति बेला चाहिँ आफैलाई नै बिचमा ग्यारेन्टी राख्नु भयो। आफूले ओथ गर्दैछ, आफूलाई ग्यारेन्टर राख्दैछ। अनि परमेश्वरले भन्दैछ म तँसित ओथ गर्दैछु अनि ग्यारेन्टी नि मै बस्दैछु। ग्यारेन्टर बिचमा राख्यो, ओथ एक साइडले पुरा गरेन, भाइलेट गर्यो, तर ग्यारेन्टरले जस्टिस दिएन भने मान्छेको भरोसा केबाट उठ्छ? कोर्टबाट उठ्छ। मान्छेको भरोसा सरकारबाट उठ्छ। किनकि सरकारले यो स्ट्याम्प पेपर रिलिज गरेपछि चाहिँ के ग्यारेन्टी दिँदैछ? यो पेपरमा जब ओथ गरेपछि म यसको ग्यारेन्टी छु भनेको। तर सरकारले जब जस्टिस दिँदैन, सरकारमाथिबाट मान्छेको के हुँदछ? भरोसा हराउँदछ। परमेश्वर आफैलाई ग्यारेन्टर राख्यो। एक अर्थमा के भन्दैछ, मैले चाहिँ यसलाई पुरा गरिनँ भनेदेखि मेरो क्यारेक्टरलाई तिमीले भरोसा नगर्दा नि हुन्छ, म ग्यारेन्टी छु, मेरो क्यारेक्टर ग्यारेन्टी हो, म यसलाई पुरा गर्छै गर्छु। म तिमीलाई यो देखाउँदैछु, मैले यदि पुरा चाहिँ गरिनँ भने तिमीले मलाई भरोसा नगर्नु। परमेश्वरले दाउमा चाहिँ कसलाई लाउँदै हुनुहुन्छ? आफैलाई। परमेश्वर स्टेकमा चाहिँ कसलाई राख्दै हुनुहुन्छ? आफैलाई। अनि त्यसको योजना चाहिँ बदलिँदैन भन्ने कुरा नि यति साह्रो अनचेन्जेबल छ। परमेश्वर आफैलाई दाउमा लाउनु भयो।
परमेश्वरले त्यहाँसम्म चाहिँ आशिषको योजना बदलिनु सक्दैन भनेर भन्नुहुन्छ भनेदेखि नि तपाईँलाई कसरी चाहिँ लाग्यो तपाईँको लाइफमा आशिष आउँदैन भने? आउँछ, आउँछ भन्नुहोस् न, हुन्छ। परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको आशिषको योजना नि अनचेन्जेबल हो। एकापट्टि प्रमिसले गर्दा परमेश्वर आफ्नो बाटो बन्द गर्यो अनि पछाडि फर्किने बाटो परमेश्वरले ओथले बन्द गरेको छ। God is trapped. परमेश्वर यसलाई पुरा नगरी बस्नै सक्नुहुन्न। अनि परमेश्वरले चाहनुभयो भनेदेखि पनि चेन्ज हुनु नसक्ने बनाउनु भयो, चेन्ज हुनै नसक्ने। यसकारण परमेश्वरले आफैलाई चाहिँ यो ओथले बाँध्नु भयो। परमेश्वरको आशिषको योजना नि never changing. It's always remains. It always remains. यो सधैँभरि रहि नै रहन्छ। सरकार चेन्ज भएर अर्को आओस् तर आशिषको योजना बदलिँदैन। देशको इकोनोमी चेन्ज भएर अर्को ठाउँमा जाओस् तर बदलिँदैन। सामाजिक अवस्था बदलेर तर आशिषको योजना बदलिँदैन। कन्ट्री बदलिएर, तपाईँको सिटिजनसिप बदलिएर तपाईँ अर्को देशमा जानुभयो भनेदेखि पनि परमेश्वरले आशिषलाई चाहिँ नि चेन्ज हुन नसक्ने बनाएको छ। परमेश्वरले असम्भव पारेको छ आफूलाई चेन्ज गर्नु। यो कहिले पनि बदलिँदैन। यहाँसम्म कि तपाईँले पाप गर्नुभयो भने पनि बदलिँदैन। सुन्दाखेरि तपाईँलाई अचम्म लाग्छ होला, यो त बाइबलको कुरा हो के त? पाप गर्दाखेरि नि तपाईँको लाइफमा परमेश्वरको आशिषको योजना बदलिँदैन। तपाईँ परमेश्वरदेखि डिस्कनेक्ट भएकोमा त्यो आशिषको योजना त त्यतिकै नै छ। किन चाहिँ मान्छे आशिष हराएको अनुभव गर्छ भने आशिष चेन्ज भएको होइन, उसले आफूलाई डिस्कनेक्ट गरेको हो। यसको मतलब चाहिँ के हो भनेदेखि आजको दिन कसैले पाप गर्नु भएको छ, होलिनेससित कम्प्रोमाइज गरेको छ, अपवित्र कुरासित तपाईँ ढल्नु भएको छ भनेदेखि पनि आशाको खबर चाहिँ के हो? परमेश्वरको आशिषको योजना चेन्ज भएको छैन। पश्चाताप गर्नुहोस्, आएर रिकनेक्ट हुन सुरु गर्नुहोस्। यो त्यही नै छ, किनकि परमेश्वरले भनेको छ मैले यसलाई आफै पनि चेन्ज गर्नु नसक्ने बनाएको छु, तेरो जीवनमा आशिष आउँछै आउँछ। तँ आशिषित मान्छे होस्, तँ उँभो लाग्छस्, तँ परिवर्तन हुन्छै हुन्छस्।
Yes, Lord. Thank you. पक्का, पक्का।
म आशिषको योजना चाहिँ बदलाउँदिनँ भन्ने कुरालाई नि परमेश्वर यति बेसी सिरियसली लिनुभएको छ। उहाँले दाउमा चाहिँ कसलाई लाउनु भयो? आफैलाई लाउनु भयो। यदि मैले तेरो जीवनमा आशिषको योजना चाहिँ बदलेछु भनेदेखि मेरो चरित्रमाथि भरोसा नगर्दा नै हुन्छ। तर यदि मेरो क्यारेक्टर चाहिँ तँलाई अनसेकेबल लाग्छ भनेदेखि equally unshakable is my covenant with you. परमेश्वरले चाहिँ यसको ग्राभिटीलाई चाहिँ यहाँसम्म बुझ्नु हुँदैछ, यसको गहनतालाई। क्वेसन चाहिँ यो हो, do you understand its gravity? यसको गम्भीरतालाई, गहनतालाई तपाईँ बुझ्नु हुँदैछ के त? कृष्ण त आशिषित भन्नु चाहिँ हल्का कुरा हुँदै होइन, हुँदै होइन, हुँदै होइन। स्वर्गले यसलाई सिरियसली लिन्छ, नर्कले यसलाई सिरियसली लिन्छ, यसलाई कसैले पनि बदलाउन सक्दैन, परमेश्वर आफैले पनि सक्दैन। यसलाई यदि कसैले चाहिँ बदलाउन सक्छ भने एकजना व्यक्तिले मात्रै सक्छ, अनि त्यो व्यक्ति चाहिँ तपाईँ हो। तपाईँ जबसम्म यो कभनेन्टदेखि बाहिर आफै निस्किनुहुन्न नि, कसैले पनि तपाईँको जीवनमा आशिष आउनुदेखि रोक्न सक्दैन। यसलाई भोइड गर्ने अधिकार चाहिँ तपाईँसित मात्र छ। यसलाई नलिफाई गर्नु सक्ने अधिकार कोसित मात्र छ? तपाईँसित मात्र छ। शैतानसित पनि छैन, परमेश्वरसित पनि छैन। किनकि परमेश्वरले त ओतद्वारा त आफ्नो हात के गरिसकेको छ? बाँधिसकेको छ। Even I myself can change it. यदि आशिषको योजनालाई कसैले रद्द गर्न सक्छ भनेदेखि तैँले मात्र सक्छस्। अनि शैतानलाई थाहा छ परमेश्वरको साइडमा त्यसले आशिषको योजनालाई बन्द गर्न सक्दैन। त्यसले गर्दा तपाईँको जीवनमा शङ्का ल्याएको कारण के हो? तपाईँले त्यसलाई भोइड बनाओस् भनेर हो। डर ल्याएको कारण के हो? तपाईँ डराएछ भनेदेखि तपाईँले यो एग्रिमेन्टलाई भोइड गर्नुहुन्छ। तपाईँ सुर्ताउनु चाहिँ भयो भने यो एग्रिमेन्टलाई तपाईँले के गर्नुहुन्छ? भोइड गर्नुहुन्छ। तपाईँ अनहोलिनेसमा चाहिँ जानुभयो भने तपाईँले यो एग्रिमेन्टलाई के गर्नुहुन्छ? नलिफाई गर्नुहुन्छ। तपाईँको जीवनमा आएको एभ्री टेम्पटेसन चाहिँ ऱ्यान्डम होइन, डिजाइन हो। शैतानलाई थाहा छ तपाईँलाई टेम्पटेसन ल्याएर ढाल्नु चाहिँ सक्यो भनेदेखि नि त्यसले आशिषको योजनालाई रद्द पार्नु सक्छ। छेउको साथीलाई भन्नुहोस्, तपाईँले मात्र सक्नुहुन्छ। अर्कोलाई नि हेरेर भन्नु, तपाईँले मात्र सक्नुहुन्छ यसलाई भोइड बनाउनु भन्नुहोस्।
Yes.
तर तपाईँले चाहिँ भोइड चाहिँ गर्नु भएन भनेदेखि blessing I will bless you, multiplying I will multiply you. को अब्राहमसित आशिषित भइसकेको छ, स्वर्गीय स्थानमा ख्रिस्टसित तैँले आशिष पाइसकेको छ। त्यो बढ्छै बढ्छ। आशिष भनेको नै तेरो जीवनको त्यो एरियामा राम्रो हुनु हो, हेल्थमा राम्रो हुनु हिलिङ हो, पैसा रुपियाँको एरियामा राम्रो हुनु प्रस्पेरिटी हो, क्यारेक्टरमा राम्रो हुनु होलिनेस हो, मिनिस्ट्रीमा राम्रो हुनु ग्रोथ हो, इन्फ्लुएन्स हो, फ्यामिलीमा राम्रो हुनु या ब्लेसिङ भनेको चाहिँ के हो भनेदेखि नि सम्बन्ध मौलाएर जानु। परमेश्वरले त आफ्नो साइडबाट बोलिसक्नु भएको छ। के तपाईँ यो एग्रिमेन्टको पावरलाई तपाईँले अनर गर्नुहुन्छ? यो एग्रिमेन्टमा नि वास्तवमा तपाईँ यसको पार्टी हो, तपाईँ चाहिँ यो तपाईँको बारेमा हो। तपाईँले जुन दिन परमेश्वरलाई विश्वास गर्नुभयो नि, तपाईँ एग्रिमेन्टभित्र पस्नु भएको छ। यो सत्यतालाई चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँको परिस्थिति नबदलिन त क्वेसनै छैन। बदलेर आशिष बन्नुहुन्न है। आशिषित भने रेभुलेसनलाई जब तपाईँले देख्नुहुन्छ त्यति बेला चाहिँ बदलिन सुरु हुन्छ। परमेश्वरले हामीलाई स्ट्रङली एन्करेज गर्नुहुन्छ। जब पनि साह्रो पर्छ समाति प्रतिज्ञालाई। हिब्रू 6:18, बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिन असम्भव छ। यसकारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। परमेश्वरको आशिषको कभनेन्ट बदली हुनै सक्दैन। छेउको साथीहरूलाई भन्छ बदली हुनै सक्दैन भन्नुहोस् न। परमेश्वरले बदली हुनै नसक्ने बनाउनु भएको छ भन्नुहोस् न। यसकारण अब परमेश्वरलाई पनि यो कुरा चेन्ज गर्नु चाहिँ के छ? असम्भव, असम्भव भन्नुहोस् त। हामी कतिलाई लाग्ला नि परमेश्वरको लागि is there anything impossible for God भन्दाखेरि नि हाम्रो नेचुरल रेस्पोन्स के हुन्छ? No, there is nothing impossible for God. तर छ कतिवटा कुरा परमेश्वरको लागि इम्पोसिबल। उहाँले आफ्नो वर्डलाई ब्रेक गर्न सक्नुहुन्न, उहाँले आफ्नो कभनेन्टलाई अस्वीकार गर्नै सक्नुहुन्न। यसर्थ अब तपाईँलाई आशिष दिनदेखि रोक्नु चाहिँ परमेश्वरले पनि सक्दैन, यदि तपाईँ त्यो कभनेन्टको प्रमिसभित्र चाहिँ बस्नुहुन्छ भनेदेखि। यसै कारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका थिए। यसर्थ प्रतिज्ञामा तपाईँले आशिषको जुन आशा तपाईँले देख्दै हुनुहुन्छ नि, परमेश्वर के भन्नुहुन्छ? हौसला दिँदै हुनुहुन्छ, त्यसमा शरण लिनु सुरु गर, त्यसमा शरण लिनु सुरु गर। यसर्थ तपाईँलाई साह्रो परेको त कुदेर त्यो प्रतिज्ञाको शरणमा गइहाल्नुहोस्। परमेश्वरले मसित बाचा बाँधेको छ, आशिषित बनेको छ, म उँभो लाग्छै लाग्छ, हुन्छै हुन्छ। साह्रो परेको त फेरि के गर्नुहोस्? कुदेर शरण लिइहाल्नुहोस्। छेउको साथीहरूलाई भन्छ शरण लिइहाल्नुहोस्। कुखुराको माउले चिल आउँदाखेरि चल्लालाई बोलाउँछ नि, clock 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 गर्दाखेरि चल्लाहरू कुदेर आएर कहाँभित्र बस्छ? माउको पखेटा पनि यस्तो पस्छ, अनि माउले पनि यस्तो गर्दै डुलाउँदै हिँड्छ र पखेटाबाट के निकाल्छ? सानो टाउको निकालेर हेरेको देख्नु भएको। शरण भनेको चाहिँ त्यो। जब तपाईँलाई टेन्सन होला जस्तो हुन्छ, परमेश्वरले के भन्नुहुन्छ? हौसला दिनुहुन्छ, आइज यसमा शरण लिनु सुरु गरिहाल, यसमा शरण लिनु सुरु गरिहाल, यसमा शरण लिनु सुरु गरिहाल। परमेश्वरको यो कभनेन्ट चाहिँ तपाईँको रिफ्युज हो, तपाईँको शरण हो। साह्रो परेको त कुदेर त्यसको छाता मुनि गइहाल्नुहोस्, त्यो मुनि स्वाटै बसिहाल्नुहोस्, त्यो भित्र तपाईँले होप भेटाउन सुरु गर्नुहुन्छ।
आशा भेटाउन सुरु गर्नुहोस्। त्योदेखि बाहिर बस्दा नि जाति हुँदैन होला जस्तो लाग्छ, कुदेर पसिहाल्नुहोस् त्यो भित्र। यीशुले खाएको कोडाको चोटमा मेरो रोग निको भएको छ। हेर्नुहोस् है, He took my infirmities and I have none. He carried my sorrows and I refuse to carry it. उहाँले मेरो रोगलाई लानुभयो, ममा छैन त्यो भन्न सुरु गर्नुहोस्। उहाँले मेरो दुर्बलतालाई बोक्नुभयो, म बोक्दिनँ। दुईजनाले एउटा कुरा बोक्नु हुँदैन। उहाँले बोकेको छ, म बोक्दिनँ। प्रतिज्ञामा शरण लिन सुरु गर्नुहोस्। प्रतिज्ञामा शरण लिन सुरु गर्नुहोस्। त्यो छाता मुनि आउनुहोस्। अस्ति पाल्दा स्टेडियमको मिटिङमा पानी परिराखेको छ, म र जेरेमी एटेन्ड गर्नु गयौँ। ठुलो छाता बोकेर यस्तो छाता खोलेको, मेरो छाता चाहिँ निकै ठुलो छ, पानी नपर्दा चाहिँ बोक्नु निकै गोरु हुन्छ, तर पानी पर्दा चाहिँ त्यो छाताको भ्यालु यस्तो मजा ठुलो छ। ओढेर दुईजना बसेको, भरे त उताको मान्छे आएर टाउको यस्तो छिरायो, उताको नि आएर 6-7 जनाले त्यो भित्र टाउको छिराएर ढाड चाहिँ भिजिराखेको टाउको हालेर बस्यो। उनीहरूले के गर्न आएको भन्दा त्यो छाता देखेर शरण लिनु आएको, नभिज्ने इच्छाले गर्दा। परमेश्वरले भन्नुहुन्छ छाता मुनि चाहिँ बस्नु भिज्दैनस्, साह्रो पर्छ कुदेर आयो, शरण लिनु सुरु गर, शरण लिनु सुरु गर। धेरै मान्छेको कुदेर जाने शरण नभएको किन तपाईँ थाहा छ? तपाईँसित प्रतिज्ञै छैन, यादै छैन तपाईँलाई प्रतिज्ञा। चर्चमा आउनुहुन्छ, सुन्नुहुन्छ, मैले बोल्दै गर्दा एक्साइटेड हुन्छ, अन्त कतिजनाको एड्रिनालिन अहिले के हुँदैछ, माथि टाउकोमा चढ्दैछ है, एक्साइटेड अहिले होला जस्तो लाग्दैछ, यहाँबाट फुत्त निस्कँदा स्वात्तै जलाइहाल्छ। किन तपाईँलाई थाहा छ? किनभनेदेखि यो चाहिँ मैले भेटेको प्रतिज्ञा हो।
Hallelujah.
तपाईँलाई प्रचार गर्दा चाहिँ तपाईँको लागि सेकेन्ड ह्यान्ड हो।
Hallelujah.
यो मेरो लागि फर्स्ट ह्यान्ड हो, तर तपाईँको लागि चाहिँ के हो? सेकेन्ड ह्यान्ड हो यो चाहिँ। यसर्थ पास्टर बाउले भनेको भन्नु भन्नु हुँदैन। पास्टर बाउले भनेको मेरो रोग जाति हुन्छ अरे शैतान लडी लडी हाँस्छ। बाइबलमा एकजना मान्छेले भनेको त नि याद छ, पावलले प्रचार गरेको यीशुको नाउँमा दुष्ट आत्मा निस्की भन्दा दुष्ट आत्माले के भन्यो? पावल पनि चिन्छु, परमेश्वर पनि चिन्छु, तँ चाहिँ को हो? मैले भनेको कुरालाई तपाईँले गर्नुभयो भनेदेखि नि मेरो प्रमिसलाई तपाईँले सेकेन्ड ह्यान्डमा चलाउँदै हुनुहुन्छ। यसलाई चाहिँ समातेर गरेर मेडिटेट गर्न सुरु गर्नुहोस्, केही कुरा देख्न सुरु गर्नुहुन्छ। प्रतिज्ञा तपाईँको लागि जिउँदो भएर आउँछ। अनि जब तपाईँले देख्न चाहिँ सुरु हुन्छ नि, त्यति बेला it becomes yours. यो चाहिँ तपाईँको प्रतिज्ञा बन्दछ। धेरै मान्छेले नि साह्रो पर्दाखेरि शरण लिने ठाउँ नभेटेको एउटा कारण चाहिँ के हो भनेदेखि अर्काले प्रचार गरेको, पास्टर डानियल छेत्रीले प्रचार गरेको, या अस्ति पाल्दा स्टेडियममा अङ्कित सजवानले प्रचार गरेको, या पास्टर केशव आचार्यले प्रचार गरेको, या क्यानी थाकिनले प्रचार गरेको। अनि हाम्रो मुखमा नि बाइबलले के भन्छ भन्दा पनि बढी के भन्छ, क्यानी थाकिनले यो भिडियोमा यसो भनेको रहेछ नि, वाह। छेउको साथीहरूमा सेकेन्ड ह्यान्ड भन्नुहोस् न। कहिले भन्छ नि, आमा पास्टरले अस्ति नै यस्तो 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 अरे, तिमीले गएर घरमा हेऱ्यौ, त्यो चाहिँ भ्याएन नि मैले भन्दै गर्दाखेरि चाहिँ नि मेरो लागि त फर्स्ट टाइम हो, तपाईँको लागि के हो यो? तपाईँले कसैले देखेको लाइटमा जिउने कोसिस गर्दै हुनुहुन्छ, कसैले पाएको प्रकाशमा जिउने कोसिस गर्दै हुनुहुन्छ। तपाईँ को कोलाई सेकेन्ड ह्यान्ड मनपर्छ? मन पर्दैन। एक जमाना त हामी सेकेन्ड ह्यान्ड लुगा लाउँथ्यौँ, सेकेन्ड ह्यान्ड जुत्ता लाउँथ्यौँ। तर म प्रभुलाई धन्यवाद दिन्छु, हाम्रो मण्डली त्योदेखि धेरै बाहिर आइसकेको थियो। बरु आजकल चाहिँ सेलको लाउँछ तर सेकेन्ड ह्यान्ड लाउँदैन है। सेल र सेकेन्ड ह्यान्डमा फरक छ। सेल भनेको चाहिँ पुरानो होइन, तर लास्ट इयरको स्टक नसक्दाखेरि चाहिँ नयाँ स्टकको लागि त्यो राम्रो सामान नै बेचेको हो। तर सेकेन्ड ह्यान्ड कसैलाई पनि मन पर्दैन। एक जमाना त सेकेन्ड ह्यान्ड नै लाउन स्त्री लाएर नयाँ जस्तो बनाएर लाउँथ्यौँ है त। परमेश्वरको प्रतिज्ञा नि सेकेन्ड ह्यान्डमा तपाईँले कहिले पनि सर्भाइभ गर्नुहुन्न। मैले तपाईँलाई बताएँ नि, तपाईँले यसलाई ओन गर्नु, आफ्नो बनाउनु हो भने तपाईँले गएर यसलाई मेडिटेट गर्न सुरु गर्नुहोस्। पास्टरले दियो, सुने, जान्छु म पढ्छु, पढ्नुहोस्, मेडिटेट गर्नुहोस्, पढ्नुहोस्, मेडिटेट गर्नुहोस्, पढ्नुहोस्, मेडिटेट गर्नुहोस्। तपाईँले पढ्दै मेडिटेट गर्दै, पढ्दै मेडिटेट गर्दै जानुभयो भने चाहिँ नि अचानक तपाईँले आफूलाई त्यो भित्र देख्न सुरु गर्नुहुन्छ। त्यति बेला तपाईँको विश्वास चाहिँ यहाँ भित्रबाट बढेर आउँदछ। त्यति बेला चाहिँ पास्टर दानियल छेत्रीले भनेको होइन, परमेश्वरले बोल्नुभयो भनेमा पुग्नुहुन्छ। अङ्कित साजवानले भनेको थियो अरे भनेमा जानु हुन, परमेश्वर मसँग बोल्नुभयो, परमेश्वरले मलाई भन्नुभएको छ। अनि साह्रो पर्ने साथ तपाईँले छाता खोलिहाल्नुहुन्छ, परमेश्वरले मलाई भनेको छ। साह्रो परेको त तपाईँले त्यो केमा शरण लिइहाल्नुहुन्छ? तपाईँले परमेश्वरबाट पाएको प्रतिज्ञामा शरण लिनुहुन्छ। छेउको साथीहरूलाई सोध्नुहोस्, तपाईँको शरण लिने ठाउँ छ भन्नुहोस् न। अझै एकजना भन्नु, तपाईँको शरण लिने ठाउँ छ के त भन्नुहोस् न। अर्कोपट्टि फर्केर भन्नुहोस् कि पास्टर बाबुको छातामा घुस्रिँदै हुनुहुन्छ भन्नुहोस् न। अझै एकजनाले भन्नु, अङ्कित साजवानको छातामा नपस्नुहोस् है भन्नुहोस् न। क्यानेथ हेगनको छातामा नपस्नुहोस्, त्यो छाता त उसको छाता हो। आमेन भन्नुहोस् न। त्यो छाता चाहिँ उसको छाता हो। त्यो छाताले मलाई के इन्सपायर गर्दैछ? You can have your own umbrella. तपाईँले आफ्नो छाता आफै भेटाउन सक्नुहुन्छ, तपाईँले आफ्नो रेफ्युज आफै भेटाउन सक्नुहुन्छ। उसले प्रचार गरेको प्रतिज्ञा नै किन नहोस्, तपाईँले मेडिटेट गरेर लाइट चाहिँ देख्यो भने it becomes yours. वास्तवमा त अङ्कित साजवानको पनि होइन, वास्तवमा त्यो मेरो पनि होइन, यीशुको छाता हो। तर मैले मेडिटेट गरेर मेरो बनाएँ। तपाईँले मेडिटेट गरेर कसको बनाउनुहुन्छ? तपाईँको बनाउनुहुन्छ। धेरैजना चाहिँ सेकेन्ड ह्यान्डमा जिउँदैछ, कसैले देखेको प्रकाशमा, कसैले भनेको कन्फेसनमा जिउँदैछ, कसैले भनेको डिक्लेरेसनमा जिउँदैछ। तपाईँको रुट नै छैन। ढुङ्गेनी जमाना पर्ने बिउ चाहिँ कस्तो थियो अरे? सुन्ने साथ पलाइहाल्यो अरे। जति छिटो पलायो त्यति नै छिटो सुक्यो अरे। किन भन्दाखेरि ऊ आफ्नो रुटले उभिएको थिएन, उसको रुट नै थिएन। मलाई लाग्छ आनीहरूले त थुप्रो पलाउन सुरु भयो, तर तपाईँको रुट आफै ग्रो गर्नु भएन भनेदेखि नि तपाईँको फेथ स्ट्यान्ड नै गर्दैन। धेरै मान्छेकोमा रेफ्युज नै छैन, शरण लिने ठाउँै छैन। तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ? हौसला दिँदै हुनुहुन्छ। हौसला भन्नुहोस् न। प्रतिज्ञामा जुन आशा छ त्यसभित्र शरण लिनु सुरु गर, शरण लिनु सुरु गर। परमेश्वरले मेरो आशिषको योजना कहिले बदलिँदैन भनेको छ। कम्प्रोमाइज नगर तेरो सिचुएसनसित, तेरो परिस्थितिसित कम्प्रोमाइज नगर। के तपाईँ आफ्नो शरणलाई भेटाउन तयार हुनुहुन्छ? तपाईँको रेफ्युजलाई भेटाउन। तेस्रो कुरामा जाउँ। यसलाई बाइबलले के भनेको छ? एङ्कर भनेको छ, आशाको लङ्गर भनेको छ। 19 पदमा आउनु, 6:19, हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। हाम्रो आत्माको निम्ति भन्छ है त, तर वास्तवमा यो आत्मा होइन। इङ्ग्लिसमा तपाईँले सोल भन्ने शब्द भेटाउनुहुन्छ। एम्प्लिफाइडबाट म पढ्दैछु, हिब्रू 6:19 एम्प्लिफाइडबाट पढ्नुहोस् सबैले। This hope, this confidence, assurance we have as an anchor of the soul. It cannot slip, it cannot break down under whatever pressure bears upon it. A safe and steadfast hope that enters within the veil of the heavenly temple, that most holy place in which the very presence of God dwells. यहाँनिर के भनेको छ? This hope we have is an anchor of the soul. Nepali भाषाको बाइबलले आत्मा भन्छ, तर आत्मा होइन, प्राण हो, सोल। स्पिरिट होइन, सोल। सोल भनेको त माइन्ड हो। जो पनि तपाईँको माइन्ड डिस्टर्ब होला जस्तो हुन्छ तपाईँको नमिल्ने परिस्थितिले, तपाईँले प्रतिज्ञामा पाएको होप चाहिँ तपाईँको लागि के हो अरे? एङ्कर अरे। एङ्कर भन्नुहोस् न। तपाईँले त्यो एङ्करलाई के गरिहाल्नु पर्यो? ठ्याक्क प्रतिज्ञामा अडाइहाल्नु पर्यो। जहाज जब पनि पोर्टमा डक गर्दछ, मुनि के लगाइन्छ? एङ्कर झारिँदछ। अनि त्यो एङ्कर झारेपछि चाहिँ त्यसले मुनिको माटो या ढुङ्गालाई च्याप्प समातेपछि माथि जस्तै वेभ आए पनि जहाज चाहिँ ड्रिफ्ट भएर जाँदैन। म तपाईँलाई भनिदिउँ, माइन्डलाई डिस्टर्ब गर्ने कुरा त आउँछ नै, हुँदैन भन्ने कुरा आउँछ नै, होपलेसनेस आउँछ नै, सक्दैन भन्ने कुरा आउँछ नै। तर बाइबलले के भन्छ, जब पनि तेरो सोल डिस्टर्ब हुन्छ, माइन्ड डिस्टर्ब हुन्छ नि, तैँले चाहिँ के गर भनेदेखि नि, यो प्रतिज्ञाले दिएको होपलाई चाहिँ नि के गर, वचनमाथि ठ्याक्कै समात, च्याप। परमेश्वरले मलाई आशिष दिन्छु भनेको छ, मलाई बढाउँछु भनेको छ, मलाई ब्लेसेड भनेको छ, मलाई आशिष दिने प्लान चेन्ज हुँदैन भनेको छ, म वृद्धि हुन्छै हुन्छु, म समाधानभित्र पस्छै पस्छु। च्याप्प एङ्करले समातेको जस्तो तपाईँले नि समात्नुहोस्, ड्रिफ्ट नहुनुहोस्। छेउको साथीलाई भन्नुहोस्, ड्रिफ्ट नहुनुहोस्, बगेर नजानुहोस्। छाल चाहिँ नि बगाउने नै आउँछ। यो एङ्करको कामै के हो? बग्नु नदिनु। फोर्सको अगेन्स्टमा चाहिँ यसले तपाईँलाई होल्ड गरेर राख्नु। देख्दै हुनुहुन्छ माथि एङ्कर, यो चाहिँ जहाजको मुनि लगाउने एङ्कर हो। बाइबलले के भन्छ भनेदेखि नि, परमेश्वरको ओथमा पक्का गरेको आशिषको प्रतिज्ञा चाहिँ नि यस्तो खालको एङ्कर हो। च्याप, त्यो चाहिँ केमा अडिएको छ? वचनमा। परमेश्वरले वर्ड दिएको चाहिँ चेन्ज गर्दैन भन्छ, च्याप समातेर म हिलिङ हुन्छै हुन्छु, मेरो उन्नति हुन्छै हुन्छ, हामी बढ्छै बढ्छौँ, हामी ठुलो भवनभित्र पस्छै पस्छौँ, मण्डली वृद्धि हुन्छै हुन्छ, नआउने त कुरै छैन। नआउनु चाहिँ परमेश्वर झुटा ठहरिनु, नहुनु चाहिँ परमेश्वरको प्रतिज्ञाको स्योरिटी नहुनु। परमेश्वर आफैलाई ग्यारेन्टर राख्नु भएको छ। ब्याङ्कमा जब ग्यारेन्टर बस्छ, लोन लाने मान्छेले डिफल्ट गर्यो भने कसलाई समात्छ? ग्यारेन्टरलाई समात्छ। ऊ स्टेटमा छ। तपाईँलाई पनि भन्छ, जोसुकै ग्यारेन्टर नबस्नुहोस् है, आउला नि ब्याङ्क तपाईँलाई खोज्दै हेर्नुहोस् है त। परमेश्वरले आफूलाई के राख्नु भएको छ? ग्यारेन्टर। यो प्रतिज्ञा पुरा नहुनु चाहिँ ग्यारेन्टर चाहिँ झुटा ठहरिनु।
Yes.
यो चाहिँ एङ्कर च्याप्पै समात्नुहोस्। कति चाहिँ हावा चलेको त सुरुरुरुरु बग्दै गइहाल्छ। आज हुन्छ हुन्छ, आमेन, प्रश्न, यस यस। भोलि पनि के भन्छ भन्नुहोस् त? अलिक प्र्याक्टिकल पनि हुनुपर्छ। बुढोले साह्रो उचालेर कहाँ कहाँ पुर्याउँछ कि, तर अलिकति के हो, अलिकति हाम्रो खुट्टाले भुइँ छोड्नु हुँदैन हौ भन्ने त्यो चाहिँ के भएको भन्नुहोस् त? सुन्दा चाहिँ माथि पुग्यो, तर अर्काको छाता ओढिराखेको छ। लास्टमा पानी पर्दाखेरि आफ्नो छाता नभएर चाहिँ हुँदैन भन्ने म पुग्यो। वास्तवमा नि यो प्रतिज्ञा नहुनु चाहिँ नि म झुटा ठहरिनु होइन,
Yes, Lord.
यो प्रतिज्ञा दिने परमेश्वर झुटा ठहरिनु, किनकि परमेश्वरले ग्यारेन्टरको रूपमा आफैलाई राख्नु भएको छ। परमेश्वरको कसम पुरा नहुनु, ओथ पुरा नहुनु। म आज यहाँ उभिएर आँटको साथमा किन भन्छु भने नि, यो मेरो वर्ड नै होइन, म त मेसेन्जर मात्र हो।
Yes, yes.
यो ओथ दिने व्यक्ति चाहिँ को हुनुहुन्छ? परमेश्वर। यो एङ्कर च्याप अडाउनुहोस्, म छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ। परमेश्वरले भनेको छ हुन्छ, परमेश्वरले भनेको छ हुन्छ। यसपालि निट लिक भयो, सेकेन्ड टाइम म त्योभन्दा माथि जान्छु। हामी भन्नुहोस् हौ, तपाईँले नि अटेरी हुनुहोस्।
Lord. Hallelujah.
ग्रेसले जब उसको मास्टर्स लेभलको लागि यहाँको युनिभर्सिटी सकेर ओभरसिजमा युनिभर्सिटी खोज्न सुरु गर्यो, विश्वासमा बोलेको बोलेकै हामी चारजना चाहिँ घरमा बोल्थ्यो, जेरेमी कोही बेला नभ्याउँदा हामी तिनजना बसेर एउटा युनिभर्सिटी ट्राई गर्यो, राम्रो युनिभर्सिटी, सबै प्रेजेन्टेसनहरू दियो। 2 हप्ता त्यस्तो बादमा नि रिजेक्सन भएको छ। फेरि अर्को युनिभर्सिटी ट्राई गर्यो, फेरि रिजेक्सन आयो, फेरि अर्को युनिभर्सिटी ट्राई गर्यो, फेरि रिजेक्सन आयो। एक दिन त ग्रेसको आँखामा आँसु थियो, किनकि एक पछि अर्को गर्दा त्यत्रो हार्डवर्क, त्यत्रो प्रिपरेसन अनि फिस, एप्लिकेसन रिजेक्सन हुँदा चाहिँ फिस फर्काउँदैन है त, त्यो एप्लिकेसन फी चाहिँ त्यतिकै जान्छ, पैसा खर्च भएकै भएकै छ। आँखाभरि आँसु पार्यो। मलाई मेरो लकीसित बात माऱ्यो। अनि मैले उसलाई बाइबलको कतिवटा प्रमिसहरूमा गाइड गर्न सुरु गरेँ। एउटा चाहिँ के थियो, परमेश्वर मेरो गोठाला हुनुहुन्छ र उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ। ग्रेस,
Yes.
यो चाहिँ स्ट्रगल गर्ने बेला होइन, रेस्ट गर्ने बेला हो। परमेश्वरको प्रमिस हो। परमेश्वरले सुताउँछु भन्नुभएको छ। Just lie down in his promise. ग्रेसले अरू वचन पनि सुन्दै थियो, दिदीजीले बोलेको कुरा सुन्दै थियो। ग्रेसले त्यति बेला जबको प्रतिज्ञा, अयुबको किताबमा भएको प्रतिज्ञा, अयुबले दुःखको बिचमा धन्यवाद किन चढायो भने परमेश्वरले यहाँसम्म त बोकेर ल्याउनु भयो, यहाँदेखि अगाडि पनि लानुहोस्। आँखाभरि आँसु छ, तर के समातेको छ? समातेको, समातेकै, समातेको, समातेकै। अब त्यो सिजनको एडमिसन टाइम एक्सपायर हुनु चाहिँ 8 दिन या 10 दिन छ। अचानक एउटा युनिभर्सिटीले एक्सेप्टेड भने पठायो। त्यो दिन पत्याउनुहोस्, म चाहिँ घरमा साँच्चै नै नाचेको त्यो दिन, लिटरली नाचेको फोटो पनि छ होला सायद त्यहाँनिर, लक्कीले खिचेको थियो जस्तो नाच्दै गएर हाफ प्यान्ट लगाएर नाच्दै गरेका छ। बगाउने प्रेसर चाहिँ एकदमै प्रचण्डै हुन्छ, तर तपाईँले नि प्रतिज्ञामा चाहिँ तपाईँको एङ्करलाई, लङ्गरलाई चाहिँ अडाएको छैन भने बग्छै बग्छ, ग्यारेन्टी बग्छै बग्छ। तपाईँको शरण लिने छाता चाहिँ तयार गरेको छैन भने तपाईँ भिज्छै भिज्छ। सेकेन्ड ह्यान्ड प्रमिसमा नजिउनुहोस्। यसले चाहिँ तपाईँलाई एन्करेज गर्दैछ। के एन्करेज गर्दैछ? फर्केर गएर सुन्नु सुरु गर्नुहोस्, पढ्नु सुरु गर्नुहोस्। हाम्रो भिडियो टिचिङ हुन्छ, धेरैले सुनेर आउँछ, तर कतिले वर्षभरि कहिले पनि भिडियो सुन्दैन। कि त भ्याएन भन्छ, कि नेटवर्क थिएन भन्छ, कि मेरो डाटा सकेको थियो भन्छ। छेउको छाता अर्काको छाता ओढ्नुपर्छ नि भन्नुहोस् न। तपाईँको आफ्नो छाता, आफ्नो शरण, रेफ्युज चाहिँ डेभलप गर्नु भएन भनेदेखि नि अर्काको छाता कति दिन ओढ्ने? तपाईँले आफ्नो प्रमिस, आफ्नो एङ्कर लाउने ठाउँ चाहिँ आफै नै निर्माण गर्न जरुरी छ प्रतिज्ञा।
Yes, Lord.
म लास्ट अब सक्दैछु, मेरो टाइम सिद्धिएको छ, तर लास्ट कुरामा जाँदैछु। के ग्यारेन्टी छ हामीले जुन प्रतिज्ञा चाहिँ उभिएर समात्छौँ त्यो पुरा हुन्छ भन्दाखेरि यो प्रतिज्ञाको बेसिस चाहिँ प्रभु येशूले प्रोभाइड गर्नुभएको छ। हिब्रू अब 6:19-20, यो लास्ट रेफरेन्समा जान्छौँ, पढाउन सबैले। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। त्यहाँदेखि अगाडि, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। यो आशा चाहिँ कहाँभित्र पस्छ अरे? महापवित्र स्थानभित्र पस्छ। अब हाम्रो यो प्रतिज्ञाबाट आउने होपको रुट चाहिँ के भित्र छ? महापवित्र स्थानभित्र छ। हामीले मागेको कुरा परमेश्वरले किन पुरा गर्नुहुन्छ? यसको बेसिस चाहिँ के हो भन्दा पवित्र स्थानभित्र हेर्नुपर्छ। अब महापवित्र स्थानभित्र चाहिँ को पसेको छ अरे? हाम्रो पक्षमा अग्रदूत भएर येशू को पसेको छ? येशू हाम्रो पक्षमा के भएर? अग्रदूत भएर। सबैले अग्रदूत भन्नुहोस् न। बुझ्दैन नेपालीमा के भनेको अग्रदूत भनेको। एम्प्लिफाइडमा हेर्नुहोस् 6:20, Where Jesus has entered in advance as a forerunner for us. प्रभु येशू चाहिँ हामी पुग्नुभन्दा अगाडि नै एडभान्समै भन्नुहोस् न, के भएर? फोररनर भएर। फोररनर भनेको चाहिँ अगाडि, अरूभन्दा अगाडि कुद्ने मान्छेलाई चाहिँ फोररनर भन्छ। तपाईँ जन्मेकै थिएन, तपाईँको प्रब्लम सुरु भएकै छैन, तपाईँभन्दा अगाडि चाहिँ को कुदेर पसिसकेको छ अरे? येशू त्यहाँभित्र पसिसकेको छ तपाईँको लागि ठाउँ तयार पार्न। अनि त्यहाँभित्र चाहिँ येशू प्रभुले के काम गर्दैछ? हामीभन्दा अगाडि गएर प्रधान पुजारीको काम गर्दैछ। प्रधान पुजारीले चाहिँ के गर्छ तपाईँलाई थाहा छ? मान्छे इजरायलमा मान्छे परमेश्वरको अगाडि प्रार्थना गर्न आउँदा पाप गरेको मान्छेहरू छ, परमेश्वरले प्रार्थना सुन्नु सक्दैन, तर उनीहरूले भेडा लिएर आउँथ्यो र प्रधान पुजारीले चाहिँ भेडालाई काटेर के चढाइदिन्थे? बलिदान। यसर्थ पुजारी चाहिँ मान्छेको पक्षमा उभिएर परमेश्वरको अगाडि बोल्ने एडभोकेट हो। तपाईँ जब पनि प्रब्लममा परेर नि परमेश्वर प्रतिज्ञालाई समात्नुहुन्छ नि, तपाईँको एडभोकेट भएर को उभ्छ? येशू। अनि पुरानो करारको प्रधान पुजारीले चाहिँ भेडाको ब्लड चढाउँछ, तर हाम्रो प्रधान पुजारीले चाहिँ के चढायो अरे? आफ्नै रगत। यसर्थ तपाईँले प्रतिज्ञा स्वीकार गर्न आउनु पर्ने हिलिङ चाहिँ तपाईँ जन्मिनुभन्दा अगाडि ब्लडले किनिसकेको छ, तपाईँको ब्रेक थ्रु किनिसकेको छ, ग्रोथ किनिसकेको छ, तपाईँको आशिष किनिसकेको छ। तपाईँले प्रतिज्ञालाई समाउँदाखेरि किन आशिष पाउँछ भनेदेखि नि पर्दाभित्र कसैले यसको दाम तिरिसकेको छ। अब दाम तिरेको लगेन भने तपाईँको प्रब्लम हो। छेउको साथीहरूलाई भन्नु, दाम तिरेको कुरा लगेन भने तपाईँको प्रब्लम। तपाईँको हिलिङ किन चाहिँ स्योर हो भनेदेखि नि someone has paid the price. तपाईँको ब्रेक थ्रु किन चाहिँ हुन्छै हुन्छ भनेदेखि कसैले यसको दाम तिरिसकेको छ। यसरी यसको बेसिस चाहिँ के भित्र छ? पर्दाभित्र कसैले यसको दाम तिरिसकेको छ। प्रभु येशूले मेरो दाम चुकाइसक्नु भएको छ। प्रभु येशूले मेरो दाम चुकाइसक्नु भएको छ। अनि उहाँ चाहिँ कस्तो प्रधान पुजारी अरे? हारुनको दर्जा अनुसार होइन। बाइबलमा दुई किसिमको प्रधान पुजारीको लिनिएजको कुरा गरेको छ। एउटा चाहिँ हारुनको लाइनबाट आउने, तर यो चाहिँ हारुनको लाइन होइन, मल्कीसेदेकको लाइनको कुरा गरेको छ। हारुनकोबाट आउने चाहिँ लेबीको वंशबाट आउँथ्यो, तर मल्कीसेदेकको बारेमा चाहिँ बाइबलले के भन्छ, जसको बाउ पनि थिएन, आमा पनि थिएन, कहाँबाट आयो? अनि येशूलाई चाहिँ के भनेको छ? हारुनको वीर्यबाट जन्मेको होइन, परमेश्वरबाट आएको प्रधान पुजारी। अनि हारुनको प्रधान पुजारीगिरी चाहिँ के त हारुनको बादमा सरेर कसमा जान्थ्यो? एलिएजरकोमा। एलिएजरकोमा सरेर उसको छोरामा सर्ने प्रधान पुजारी थियो। तर मल्कीसेदेकको पुजारीगिरी चाहिँ के हो भनेदेखि नि फरेभरको। कहिले अरे? मल्कीसेदेकको प्रिस्टहुडको लाइन चाहिँ के हो अरे? फरेभरको लागि हो। त्यसको मतलब एनी टाइम तपाईँले प्रतिज्ञालाई क्लेम गर्नुहोस्, उहाँ पुजारी बसि नै राखेको छ तपाईँको एडभोकेट हुनको लागि। यस्तो एडभोकेट